हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू म आफ्नै कुनाको जङ्सनतिर आइसकेको छु। आज चाहिँ यतातिर आउँदाखेरि चाहिँ मिठो घाम लागिरहेछ साथीहरू। म पनि बिरामी छु, रुगा खोकी लागिरहेछ है, चिसो लागिरहेछ। तैपनि म आफ्नो जङ्सनतिर आइसकेको छु साथीहरू, तपाईँहरूको लागि एउटा भिडियो बनाउनको लागि। म चाहिँ त्यही हो, बिरामी भए पनि होइन, रुगा लागे पनि, खोकी लागे पनि, घाम पानी, हावाहुरी जे भए पनि तपाईँहरूलाई भिडियो बनाउन चाहिँ मैले छोडेको छैन। किनकि मलाई चाहिँ अब हिजो अस्तितिरको भिडियोहरूमा तपाईँहरूले बारम्बार सोधेको सोधे, सोधेको सोधे गरिराख्नु भएको छ। पक्कै पनि तपाईँहरूले आज कुन खालको भिडियो बनाउँदैछ भन्ने कुरा चाहिँ पक्कै पनि थम्बनेलमा र टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। त्यही छ साथीहरू, तपाईँहरूले कमेन्ट मार्फत र मलाई इनबक्स म्यासेज गरेर सोधिरहने कुराहरू चाहिँ के थियो भने, तपाईँहरूले हाम्रो चाहिँ बल्ल तल्ल वर्क पर्मिट आयो, अब वर्क पर्मिट आइसकेपछि चाहिँ दिल्ली एम्बेसीको डेट पाउन चाहिँ कति महिना लाग्छ, दिल्ली एम्बेसीको डेट पाउन चाहिँ कति समय लाग्छ भनेर बारम्बार सोधिराख्नु भएको छ होइन। अब त्यही हो नि, मैले पहिला पनि भिडियोहरू बनाइसकेको छु, पक्कै पनि तपाईँहरूले त्यो भिडियो चाहिँ हेर्नुहुन्न जस्तो लाग्यो है। म तपाईँहरूलाई के भन्न चाहन्छु भने होइन, मेरो तपाईँहरूले एउटा भिडियो हेरिसकेपछि मेरो च्यानलमा पनि भिजिट गर्नुहोला। मेरो भिडियोहरू धेरै छ, लगभग 400वटा जति पुगिसक्यो होइन। सबै यही रोमानियाको बारेमा सबै भिडियोहरू होइन बनाइसकेको छु। एकचोटि मेरो च्यानलमा पनि भिजिट गर्नुहोला, भिडियोहरू हेर्नुहोला। यो एउटा भिडियो हेऱ्यो भन्दैमा तपाईँहरूले यही एउटा भिडियो होला जस्तो नसोच्नु होला होइन, किनकि धेरैवटा भिडियो बनाइसकेको छु। तैपनि तपाईँहरूले बारम्बार त्यही कुराहरू सोधिराख्नु भएको छ। आज त्यो भिडियो बनाउँछु भनेर चाहिँ म बिरामी भए पनि होइन, जस्तो अवस्था भए पनि तपाईँहरूको लागि यो भिडियो चाहिँ आज बनाउँछु भनेर नै म बाहिर आइसकेको छु। त्यही छ साथीहरू, तपाईँहरूले बल्ल तल्ल हाम्रो चाहिँ वर्क पर्मिट आयो, तैपनि दिल्ली एम्बेसीको डेट चाहिँ 2 महिना भइसक्यो, 3 महिना भइसक्यो, अझै पनि दिल्ली एम्बेसीको डेट पाएको छैन भनेर चाहिँ बारम्बार सोधिराख्नु भएको छ। त्यही भएर तपाईँहरू दिल्ली एम्बेसीको डेट पाउन चाहिँ तपाईँहरूको सबैको, तपाईँहरू एकजना दुईजनाको मात्रै होइन, सबैको दिल्ली एम्बेसीको डेट पाउन चाहिँ ढिलै हुन्छ साथीहरू, नआत्तिनु होला। मलाई अस्तितिर पनि साथीहरूले भनिरहेको थियो, अस्तितिर बुकिङ गरेको डेट त तपाईँको अक्टोबर नोभेम्बरतिरको पाएको छ भनेपछि तपाईँहरूको आजभोलि दिल्ली एम्बेसीको डेट बुकिङ गर्नुभएको भए त डिसेम्बर जनवरीतिरको डेट पाउँछ होला पक्कै पनि। ढिलो हुन्छ। पहिला पहिला 2-3 महिना, 3-4 महिनापछि तपाईँहरूको दिल्ली एम्बेसीको डेट पाउँथ्यो भने अहिले चाहिँ तपाईँको 5-6 महिना, 6-7 महिनासम्मै दिल्ली एम्बेसीको डेट चाहिँ ढिलो भइरहेछ है। त्यही भएर तपाईँहरू नआत्तिनु होला, किनकि अहिले रोमानिया आउने मान्छेहरू धेरै भएको छ। अब हाम्रो नेपालबाट आउने त्यति नै होइन, अनि दिल्लीबाट, इन्डियाबाट आउने मान्छे त्यति नै, किनकि हाम्रो नेपालमा रोमानियाको एम्बेसी छैन, किनकि हामी चाहिँ भिसा लाउनको लागि दिल्ली जानुपर्छ होइन। रोमानियाको एम्बेसी चाहिँ इन्डियामा मात्रै छ। तपाईँको इन्डियामा त्यत्रो जनसङ्ख्या भएको देशमा होइन, दिल्लीमा अब दिल्लीकै मान्छे, इन्डियाकै मान्छे कति आउँछ, अब हाम्रो नेपालबाटै कति मान्छे आउँछ। हो, दुईवटा देशको चाहिँ एउटा मात्र एम्बेसी भएको कारणले तपाईँहरूको ढिलो भएको हो साथीहरू, नआत्तिनु होला। हाम्रो नेपालमा पनि रोमानियाको एम्बेसी भएको भए चाहिँ छिटै हुन्थ्यो होला, किनकि त्यही त हो नि, अब त्यो इन्डियामा अब इन्डिया जानुपर्छ, इन्डियाको मान्छे त्यति नै रोमानिया आउनको लागि लाइन बसिरहेछ, नेपालबाट रोमानिया आउने मान्छे त्यत्तिकै लाइन बसिरहेछ होइन। हो, त्यही भएर तपाईँको दुईवटा देशको चाहिँ एउटै मात्र एम्बेसी भएको कारणले चाहिँ तपाईँहरूको डेट पाउन चाहिँ ढिलो भएको हो साथीहरू। किनकि अहिले अब इन्डियाबाट आउने मान्छे पनि धेरै बढ्दो छ र नेपालबाट रोमानिया आउने पनि धेरै मान्छेहरू बढ्दो छ। सबै मान्छे रोमानियामा मात्रै भनिरहेको छ, किनकि मान्छेको अब सोचाइ हुन्छ, प्लान हुन्छ होइन। कुनैको अब रोमानिया जान्छु, रोमानियामै बस्छु, रोमानियामै काम गर्छु भन्ने सोच हुन्छ। कुनैको रोमानिया मात्रै छिर्छु, छिरिसकेपछि अर्को युरोप कन्ट्रीमा सिफ्ट हुन्छु भन्ने धेरैको सोच हुन्छ नि त होइन। सबै मान्छेको एउटै सोच हुँदैन, कुनैको कस्तो सोच बोकेको हुन्छ, कुनैले अब म त्यहाँ छिरेपछि केही न केही गर्छु, त्यहाँ छिरिसकेपछि अर्को युरोप कन्ट्री जान्छु। अब कुनैको त ड्रिम कन्ट्री नै होला अब कुनै अर्को युरोप कन्ट्री होइन। यो त अब रोमानिया त छिर्ने माध्यम मात्रै बनाउँछ कुनैले। हो, त्यही भएर साथीहरू जो पनि अहिले रोमानिया मात्रै भन्नुको कारण त्यो छ, किनकि अहिले धेरै मान्छे रोमानिया मात्रै भनिरहेको भएर चाहिँ तपाईँहरूको दिल्ली एम्बेसीको डेट पाउन चाहिँ धेरै ढिलो हुन्छ। त्यही हो साथीहरू, दिल्ली एम्बेसीको डेट पाउन चाहिँ तपाईँको 4-5 महिना, 5-6 महिना, 6-7 महिना लाग्छ होला। बरु तपाईँले आफ्नो मेन पावर अफिसमा सोध्नु होला होइन, एजेन्ट छ भने एजेन्टलाई सोध्नु होला। मेरो चाहिँ दिल्ली एम्बेसीको डेट चाहिँ कहिलेसम्ममा आउँछ, कहिलेसम्ममा बुकिङ भएको छ कि छैन, त्यो कुराहरू चाहिँ सोध्नु। यदि तपाईँको एजेन्टले या मेन पावरले तपाईँको दिल्ली एम्बेसीको डेट बुकिङ गरिसकेको छ भने त उनीहरूले थाहा हुन्छ, यति महिनापछि यो महिनाको यति तारिक चाहिँ तिम्रो दिल्ली एम्बेसीको डेट छ भनेर उनीहरूले थाहा हुन्छ। हो, त्यही भएर त्यति महिनासम्म चाहिँ तपाईँले वेट गर्नुपर्ने हुन्छ। मलाई कति साथीहरूले भनेको छ, हाम्रो चाहिँ योभन्दा 2-3 महिना अगाडि नै हो, हाम्रो चाहिँ दिल्ली एम्बेसीको डेट बुकिङ गरेको, अक्टोबर नोभेम्बरतिरको डेट मात्रै पायो, त्यत्रो ढिलो हुन्छ र भनेर सोधिराख्नु भएको थियो। हो साथीहरू, ढिलै हुन्छ, नआत्तिनु होला। बरु तपाईँको मेन पावरमा र अफिसमा चाहिँ डेट बुकिङ भएको छ कि छैन, यदि बुकिङ भएको छ भने कुन महिनाको कति तारिकमा चाहिँ हाम्रो दिल्ली एम्बेसीको डेट छ भनेर चाहिँ त्यो कुरा चाहिँ बुझ्नु होला। त्यही हो साथीहरू, तपाईँहरू आत्तिराख्नु भएको छ, टेन्सन गरिराख्नु भएको छ। अब वर्क पर्मिट आउन पनि त्यत्रो समय, अब दिल्ली एम्बेसीको डेट पाउन पनि त्यत्रो समय लाग्ने भएपछि त तपाईँहरू त आत्तिराख्नु भएको छ। हो साथीहरू, आत्तिनु पर्दैन, ढुक्कसँग बस्नु होला। बरु आफ्नो जे जे काम छ, जस्तो काम छ त्यो गरेर बस्नु होला होइन। आफ्नो डेट वेटिङ गर्नु होला अनि इन्टरभ्यूको लागि यसो प्रिपेयर गरेर बस्नु होला। अलिअलि इन्टरभ्यू इङ्ग्लिसमा दिनुपर्ने हुन्छ। आफ्नो नामहरू, ठेगानाहरू, उमेरहरू, आफ्नो फ्यामिली मेम्बरहरू अनि कम्पनीको नामहरू, त्यो सबै उनीहरूले इन्टरभ्यूमा सोध्छ। त्यो कुराहरू चाहिँ तपाईँहरू प्रिपेयर भएर बस्नु होला भन्न चाहन्छु। त्यही छ साथीहरू, अझै पनि तपाईँहरूले मलाई सोधिराख्नु भएको छ, रोमानियाको लागि चाहिँ फुल प्रोसेसिङ चाहिँ अब कति समय लाग्छ, कति वर्ष लाग्छ रोमानिया जानको लागि भनेर सोधिराख्नु भएको छ। कतिपय साथीहरूले चाहिँ मैले यस्तै भिडियो बनाएपछि त यो मान्छे चाहिँ एजेन्ट रहेछ, यो मान्छेले चाहिँ रोमानिया लान्छ होला भन्ने सोच हुँदो रहेछ, मलाई नै एजेन्ट सोच्नु हुँदो रहेछ अनि मलाई सोध्नुहुन्छ। म चाहिँ साथीहरू एजेन्ट होइन, मैले चाहिँ तपाईँहरूलाई यहाँको बारेमा आफूले जानेको, आफूले बुझेको कुरा मात्र यसो तपाईँहरूलाई सेयर गर्ने मात्रै हो। अझै पनि मलाई रोमानियाको फुल प्रोसेसिङको बारेमा भिडियो बनाउनु भनेर चाहिँ मलाई भनिराख्नु भएको छ। त्यो भिडियो पनि आउँछ, बनाउँछु म होइन, किनकि भिडियो बनाउने अब आफूले जानेको कुराहरू तपाईँहरूलाई सेयर गर्ने नै हो। यदि तपाईँहरू आजभोलि नै हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानलमा जानु होला, मैले भिडियो बनाइसकेको छु। किनकि मैले अब भिडियो त फेरि अर्को नयाँ पनि म बनाउँछु, अब कहिले बनाउँछ भन्ने कुरो थाहा हुन्न नि त, अलि ढिलो पनि आउन सक्छ, अलि चाँडो पनि आउन सक्छ। त्यही भएर मेरो च्यानलमा पनि जानु होला, भिजिट गर्नु होला, आउँछ भिडियो, नआत्तिकन बस्नु होला, ढुक्कसँग बस्नु होला है त। त्यही छ साथीहरू, आजको भिडियो यति नै गरौँ होला। मैले जति आफूले बुझेको त्यो कुरा त अब तपाईँहरूलाई यहाँ भनेको जस्तो नै लाग्यो। अझै पनि भन्न छुटेको छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही हो, तपाईँहरू दिल्ली एम्बेसीको डेट चाहिँ कहिले पाउँछ भनेर सोचिराख्नु भएको छ, आत्तिराख्नु भएको छ भने चाहिँ तपाईँहरूको दिल्ली एम्बेसीको डेट पाउन चाहिँ ढिलै हुन्छ। कम्तीमा पनि 4देखि 5 महिना, 5देखि 6 महिना, 6-7 महिना त्यस्तो चाहिँ जसको पनि लाग्छ। बरु मैले अघि नै भनिहाल्यो, आफ्नो डेट चाहिँ कहिले हो भनेर चाहिँ मेन पावरमा, अफिसमा या एजेन्टलाई सोधेर यदि दिल्ली एम्बेसीको डेट बुकिङ गरिसकेको छ भने चाहिँ कुन महिनाको कति तारिक चाहिँ हाम्रो दिल्ली एम्बेसी डेट छ भनेर चाहिँ त्यो फिक्स गरेर बस्नु होला। अनि तपाईँको पक्कै पनि ढिलै होला होइन। अनि आफू जुन काम गरिरहेछ त्यो काम गर्दै बस्नु होला, पैसा कमाउँदै बस्नु होला नेपालमा पनि होइन। हो, त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। आज धेरै बोल्न सक्ने अवस्था छैन, रुघाखोकी लगाइरहेछ। बिरामी भएको अवस्थामा पनि म तपाईँहरूलाई यस्तो भिडियोहरू बनाइरहेको छु, आफूले जानेको कुरा, बुझेको कुराहरू सेयर गरिरहेको छु। यति भन्दै आजको लागि छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला भन्दै केही चित्त नबुझेको कुराहरू छ भने चाहिँ टक्क लगाएर कमेन्ट गर्नु होला है त। यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.